नमस्कार, पेरिसनेपाल.कममा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ महामहिम राजदूत, फ्रान्सका लागि महामहिम राजदूत अम्बिका देवी लुइटेलज्यू। उहाँसँग हामी छोटो कुराकानी गर्न जाँदैछौँ।
नमस्कार।
हजुर, फ्रान्स आउनुभन्दा अगाडि र यहाँ आइसकेपछि हजुरका पहिला दिनहरूका अनुभवहरू, अनुभूतिहरू कस्ता रहे?
परराष्ट्र मन्त्रालयमा 32 वर्ष पुरा भएको छ। जागिरको सिलसिलामा परराष्ट्र मन्त्रालयबाट ट्रेनिङका अवसरहरू प्राप्त भयो अक्सफोर्ड तथा स्विजरल्यान्डमा। अनि त्यसको साथै अब पहिलोचोटि बेल्जियममा पोस्टिङ भयो। त्यो सेकेन्ड सेक्रेटरी, फर्स्ट सेक्रेटरी भएर काम गर्ने एउटा मौका पाएँ। त्यो हामीले धेरै कुरा सिक्ने मौका र मुलुकलाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि धेरै धेरै ठुलो हामीलाई गौरव पनि हुँदो रहेछ। त्यो चाहिँ मलाई अत्यन्त नै खुसी लाग्यो र आफ्नो तर्फबाट मुलुकलाई रिप्रेजेन्ट गर्न पाउनु र मुलुकको लागि काम गर्न पाउनु अति नै ठुलो अनर पनि लाग्छ। र अहिले त्यसपछि मैले बेल्जियममै दोस्रोचोटिमा म बेल्जियममै गएँ। अनि तेस्रोचोटि लन्डनमा छोटो बसाइ भएपछि नेपालमा फेरि मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत थिएँ। त्यो कार्यरत रहँदाखेरि मैले चाइना जापान डेस्कको चिफ भएर, हेड अफ the division भएर काम गरेँ। त्यो पनि च्यालेन्जिङ थियो, तर अपर्च्युनिटिज पनि उत्तिकै थियो यो काम गर्नलाई चाहिँ। एकातर्फ चाहिँ त्यो अलिकति केही अप्ठ्यारो महसुस भए पनि ओभरअलमा मलाई साथीहरूबाट पनि धेरै सहयोग पनि पाएको छु। त्यसैले गर्दाखेरि ओभरअल धेरै राम्रो र रमाइलोसँग बितेको छ मेरो।
हजुर, यहाँ आउँदा केही समयपछि नेपालमा भूकम्प पनि गयो, यहाँबाट सहयोग पठाउने सबैदेखि लिएर कुराहरू पनि भए, त्यो अनुभव कस्तो रह्यो हजुरलाई?
आउने बित्तिकै भूकम्प जाँदाखेरि अब सबैजना हामी सक्दै भयौँ। हामी सबैले 26 अप्रिलको दिनमा हो, दूतावासमा पनि कार्यक्रम राखिएको थियो, त्यो क्यान्सल गरियो त्यो दिन। फ्रान्समा एउटा के भयो भने विभिन्न टिभी च्यानल मार्फत रेडियोमा गएर नेपालको बारेमा आफूले बोल्ने मौका पाएँ। त्यो एउटा चाहिँ मैले अपर्च्युनिटीको रूपमा लिएँ, किनभने त्यति बेला कतिपय अवस्थामा नेपाल भन्ने नचिनिनेले चिनेको अवस्था छ। हो, यो हामीलाई मार्मिक समय थियो, तर एट the same time कसै कसैलाई नेपाल भन्ने पनि थाहा छ भन्ने चाहिँ कतिले चिन्ने मौका पनि पाएको छ। मैले विभिन्न ठाउँमा गएर उहाँहरूबाट गर्नुभएको कामको सराहना गर्दै उहाँहरूलाई चाहिँ धन्यवाद दिन पनि हामीले यहाँबाट पनि नेपाली समुदायसँग मिलेर ट्रोकादेरोमा एउटा भेला जस्तो गऱ्यौँ। त्यहाँ भेलामा पनि हामीले नेपालको बारेमा, नेपालको भूकम्पको बारेमा, हामीले गरेको क्षतिको बारेमा धेरै कुरा गऱ्यौँ। त्यहाँ त्यति बेला पनि विभिन्न यी एनजिओजहरू यहाँका प्रतिनिधिहरू समेत पनि उहाँहरू उपस्थित हुनुभएको थियो र नेपालसँग आबद्ध भएका उहाँहरू निकै नै दुखी भएको चाहिँ महसुस गरेको थिएँ मैले। अब यसमा कति पैसा कताबाट उठ्यो भन्ने कुरा एनजिओ लेभल यताउता इभन यहाँको मिनिस्ट्रीलाई पनि थाहा छैन, किनभने ती कुरा हाम्रो थ्रु गएको छैन। तर हामीले दूतावासकोमा हाम्रो अलग एउटा अकाउन्ट खोलेर राखेका थियौँ। त्यो अकाउन्टमा 30,000 युरो जति जम्मा भएको थियो। त्यो चाहिँ हामीले प्राइम मिनिस्टर फन्डमा चाहिँ पठायौँ। अहिले रिकन्स्ट्रक्सन वर्क चाहिँ कन्टिन्यू भइरहेको भन्ने चाहिँ बुझेको छु।
फ्रान्समा भएका सङ्घ संस्थाहरूले, यहाँ भएका सामाजिक अभियन्ताहरूले हजुरलाई एकदमै मन पराउनुहुन्छ, किन त्यस्तै मन पराउनुहुन्छ हजुरलाई?
म चाहिँ केमा विश्वास गर्छु भने सरलता, सहयोग र सद्भाव भन्ने कुरा हो मुख्य कुरा। मेरो सबभन्दा मैले खोज्ने र सबैसँग एउटा मिलनसार, आफू जुनसुकै पदमा होस्, पदलाई होइन, आफूले सबैलाई एउटै समान व्यवहार गर्न सकौँ, अरूको दुःखमा सामेल हुन सकौँ र खुसीमा खुसी हुन सकौँ, त्यो चाहिँ मेरो चाहना छ। जहिले पनि चाहिँ मान्छेलाई कसरी सहयोग गर्ने त्यही एउटा चाहिँ आफ्नो इच्छा हो। सहयोग गर्दै अगाडि बढौँ। उहाँहरू मेरो यहाँ अहिले टिम पनि राम्रै छन्, सबैजनाले उनीहरू सबैजना त्यही एउटै उद्देश्य लिएर गएका छन्, नेपाल एम्बेसीले दिनुपर्ने सर्भिसलाई कसरी इफेक्टिभ वेमा गर्ने र कसैलाई दुःख नपरोस्, कसैको कमजोरीको फाइदा नउठाउन्, यो चाहिँ हाम्रो उद्देश्य हो र त्यसरी नै म अगाडि बढेको छु। त्यसमा मेरो टिम साथीहरूले चाहिँ सबैले सहयोग गरेर नै म अगाडि बढेको हुँ। सायद अब त्यही नै होला जस्तो लाग्छ। आफू आफ्नो सरलता, आफ्नो ऊ चाहिँ मैले मेन्टेन गरेको छु। जुनसुकै पदमा गए पनि म अहिलेसम्म चेन्ज भएको जस्तो लाग्दैन।
फ्रान्समा नेपाली समुदायहरूको बारेमा हजुरको अनुभूति कस्तो रह्यो, उनीहरूसँग हजुरको सम्बन्ध कस्तो रह्यो र पब्लिक रिलेसन कस्तो छ यहाँ?
फ्रान्समा नेपाली समुदाय मैले अन्यत्र काम गरेको भन्दा समुदाय अलि सानो हो। यहाँ एउटा कुरा सजिलो कुरा के थियो भने म आउँदाखेरि यहाँ धेरै सङ्घ संस्था पनि थिएन, 4-5वटा मात्रै सङ्घ संस्था, त्यसमा पनि अलि एक्टिभ सङ्घ संस्थाहरू भनेको 3-4वटा थियो। उहाँहरूसँग सबैजनाले म आउने बित्तिकै जुन किसिमको उहाँहरूले स्वागत सत्कार गरेर आफ्नो सद्भाव देखाउनु, आफ्नो सङ्घ संस्थाको बारेमा जानकारी दिनुभयो। उहाँहरूसँग बसेर मिलेर काम गर्ने मौका पनि पाएँ मैले, किनभने नेपाल एम्बेसी एक्लैले सबै कुरा गर्न सक्दैनौँ। यहाँ नेपाली कम्युनिटीसँग नमिलिकन हामीले काम गर्न सक्ने स्थिति हुँदैन। हामी साह्रै सानो एम्बेसी छ, हाम्रो रिसोर्सेसहरू कम छ। त्यो रिसोर्सेसको लागि हामीले नेपाली कम्युनिटीसँग मिलेर काम गरेका छौँ। यो वर्षहरूमा, बितेका वर्षहरूमा त हामी गर्दै जाने नै छौँ। यो नभइकन हुँदै हुँदैन। हामीलाई नेपाली कम्युनिटीसँगको मेरो अनुभूति, उहाँहरूले गर्नुभएको सद्भाव सहयोग चाहिँ अति राम्रो भयो। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु जाँदा जाँदै।
हजुर फ्रान्समा बस्नुभएको 4 वर्ष 2 महिना भयो भन्नुभयो। यो अवधिमा यहाँ के कस्ता महत्त्वपूर्ण कामहरू भए?
4 वर्ष 2 महिना पुरा भयो। यस महिनामा अब पहिला तपाईँ भन्नुभयो सबभन्दा ठुलो त भूकम्पले गर्दाखेरि कति कति समय त्यतातिर विभिन्न ठाउँमा गएर नेपालको बारेमा बोल्ने र नेपालसँग आबद्ध व्यक्तिहरूसँग चिनाजानी गर्ने र उहाँहरूलाई धन्यवाद दिने ज्ञापनबाट सुरु भएको मेरो कार्यकालमा युनेस्कोमा विभिन्न कामहरू गरियो। युनेस्कोमा ठुलो उपलब्धि एउटा चाहिँ भगवान् बुद्धको मूर्ति, ठुलो मूर्ति चाहिँ हामीले युनेस्कोमा स्थापना गर्न सफल भएका छौँ। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कामको रूपमा लिन्छु, किनभने नेपालबाट दिएको जुन उपहार युनेस्कोमा बसेको छ र जसले पनि देख्छ नेपालको यो चिन्ह भनेर बुद्ध जन्मेको स्थलको नाममा चाहिँ नेपाललाई चाहिँ हामी युनेस्कोमा स्थापित गर्न सफल भएका छौँ। त्यस्तै गरिकन युनेस्कोमा अब हामी एक्जिक्युटिभ बोर्डको मेम्बर पनि भइसकेको अवस्था थियो। त्यति बेला एक्जिक्युटिभ बोर्डमा गएर हामीले आफ्नो रिप्रेजेन्टेसन गऱ्यौँ। 3 वर्ष मैले पुरा आफूले रिप्रेजेन्ट गरेर नेपाललाई कसरी एक्टिभ त्यहाँ बनाउने र नेपालले युनेस्को एक्टिभिटिजमा कसरी चाहिँ राम्रो सकेसम्म आफ्नो तर्फबाट दूतावासलाई चाहिँ जहिले पनि पार्टिसिपेट गराउने काम चाहिँ मैले गर्दै। त्यस्तै गरेर हामी 2015कै अप्रिलमा हामीले आइएसपी काउन्सिलको त्यो जनरल कन्फरेन्स हुन्छ, जनरल कन्फरेन्समा हामी इन्टरनेसनल हाइड्रोलोजिकल प्रोग्रामको गभर्निङ काउन्सिलमा चाहिँ नेपाल सदस्यको रूपमा इलेक्टेड भयौँ हामी। त्यसमा 4 वर्ष अहिले यसपालि सिद्धिँदैछ, हामीले त्यसमा पनि काम गर्दै गयौँ। अर्को महत्त्वपूर्ण काम चाहिँ के भयो भने 2016मा एसिया पेसिफिक ग्रुप, युनेस्कोकै एसिया पेसिफिक ग्रुपमा पहिलोचोटि नेपालले अध्यक्षता ग्रहण गर्यो। त्यो एक वर्षको लागि अध्यक्षता ग्रहण गर्यो। त्यो अध्यक्षता भनेको होल ग्रुप हामी 44भन्दा बढी राष्ट्रहरूको समूहलाई लिड गर्नु हो। त्यो लिड गरेर हरेक महिना आउने मिटिङहरूदेखि लिएर एक्स्ट्रा मिटिङ्सहरूदेखि लिएर सेक्रेटेरिएट त्यहाँको सचिवालयसँग कोअर्डिनेसन गर्नुपर्ने सम्पूर्ण हाम्रो ग्रुपका सदस्यहरूसँग समन्वय गरेर हामीले अगाडि बढ्यौँ र त्यसलाई हाम्रो कार्यकाललाई सबैजना साथीहरूले चाहिँ निकै नै सफलता पूर्वक हामीले त्यो कार्य सम्पन्न गरेको चाहिँ सबैतिरबाट कमेन्ट आएको छ। नेपालको प्रचार प्रसारको लागि यहाँ प्यारिसमा मात्रै हामी कन्सन्ट्रेट नभइकन बाहिर पनि मैले गएर यो काम गरेँ। यो चाहिँ हामीले ग्यापमा र ब्रियान्सनमा 2017को मार्चको एन्ड र अप्रिलको 1 तारिकमा दुईवटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पनि अति सफल भयो। त्यो चाहिँ सबै कुरा हामीले लोकल लेभलको कोअपरेसनमै गऱ्यौँ, किनभने हाम्रो लागि लोकल लेभल कोअपरेसन भएन भने हाम्रो रिसोर्सले भ्याउनु नै गाह्रो छ।
यहाँ प्यारिसमा पनि हामीले यस्ता कार्यक्रमहरू गरेका छौँ जुन कार्यक्रमहरूमा चाहिँ लोकल लेभल पार्टिसिपेसनबाट हामीले धेरै सहयोग पाएका छौँ, मेरी सत्रबाट हामीले धेरै सहयोग पाएका छौँ। त्यसै गरिकन नेपाली समुदायबाट गरिने नेपाली संस्कृति, नेपाली संस्कार, यसका विकास तथा प्रवर्धन र टुरिज्मका प्रवर्धनमा यहाँहरू नेपाली समुदायले गरेका कार्यक्रमहरूलाई सपोर्ट गर्दै अगाडि बढेको छु। र त्यस्तै मेजौँ कल्चरलले पनि हरेक वर्ष ठुलो फेस्टिभल गर्दै आएको छ। त्यो फेस्टिभलमा पनि हामीले दूतावासबाट सपोर्ट गर्दै त्यस्ता कार्यक्रमहरू अझ अघि बढोस् भन्ने हामी चाहिँ दूतावास चाहन्छौँ। दूतावासले सकेसम्म आफ्नो सानो रिसोर्सबाट कसरी र सानो म्यान पावरबाट पनि कसरी अगाडि बढ्ने यतातिर चाहिँ हामीले धेरै ध्यान दिएका छौँ। र त्यसमा अब अर्को कुरा सर्भिस डेलिभरी हो। हाम्रो सर्भिस डेलिभरीमा हामीले सकेसम्म छिटो छरितो र कसैलाई अप्ठ्यारो नपर्ने गरेर गरेका छौँ। कुनै पनि कुराहरू इन्टरनेटबाट पनि हामीले सुविधा दिएका छौँ, बाई पोस्ट पनि हामीले सुविधा दिने गरेका छौँ। टेलिफोनमा अलिकति गाह्रो हुन्छ किनभने हाम्रो म्यान पावरले टेलिफोन मात्रै उठाएर बसिराख्न सक्ने स्थिति हुँदैन, त्यसैले टेलिफोन चाहिँ जता पनि गाह्रै हुन्छ। तर इमेलबाट र हामी पोस्टबाट सबै धेरै कुराहरू गरिरहेको छौँ। मेरो पिरियडमा विभिन्न मन्त्रीज्यूहरू, सचिवज्यूहरू त्यो भ्रमण भयो। शिक्षा मन्त्रीको भ्रमण जनरल कन्फरेन्स, युनेस्को जनरल कन्फरेन्स 2015मा गिरिराजमणि, माननीय गिरिराजमणि पोखरेल आउनुभएको थियो। नोभेम्बर 11मा फ्रान्सबाट यो सेन्टेनरी डिकेड, यो वर्ल्ड वार सम्पन्न भएको सेन्टेनरी डिकेडको उपलक्ष्यमा ठुलो कार्यक्रम प्रेसिडेन्ट म्याक्रोनले गर्नुभएको थियो। त्यसमा नेपालबाट प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा आएको थियो, तर प्रधानमन्त्रीज्यू चाहिँ आफ्नो काममा व्यस्त भएको कारणले हाम्रो परराष्ट्र सचिवज्यू त्यसमा भाग लिन आउनुभएको थियो। त्यो अवसरमा दुईजना परराष्ट्र, यहाँको परराष्ट्र सचिव र हाम्रो परराष्ट्र सचिवज्यूको बिचमा परराष्ट्र मन्त्रालयमा कुराकानी भयो। त्यो कुराकानीको आधारमा उच्चस्तरीय भ्रमण, यो 70औँ वर्ष नेपाल र फ्रान्सको दौत्य सम्बन्ध 70औँ वर्ष पुरा हुन लागेको अवसरमा विभिन्न कार्यक्रम गर्नु पर्यो भन्ने खालका छलफलदेखि लिएर दुई देशबीचको सम्बन्धहरूलाई अझ उचाइमा पुर्याउने यस्ता कुराहरू भएको थियो। र त्यसै सिलसिलामा हाम्रो परराष्ट्र सचिवज्यूले यहाँको विदेश सचिवलाई निमन्त्रणा, नेपाल भ्रमणको निमन्त्रणा गर्नुभयो। र त्यसै सिलसिलामा गत जनवरीमा यहाँबाट परराष्ट्र सचिव नेपाल भ्रमणमा जानुभयो र उक्त अवसरमा 70 वर्षको उपलक्ष्यमा गरिने विभिन्न कार्यक्रमहरू के के हो त्यसमा छलफल भयो र त्यसमध्ये लोगोको उहाँहरूले डिसिजन लिनुभएको छ। त्यस्तै गरेर श्रृङ्खला खतिवडाजीलाई गुडविल एम्बासडरको रूपमा चाहिँ उहाँहरूले चुन्नु भएको छ। त्यस्तै विविध कार्यक्रमका साथ अगाडि बढ्ने, कन्फरेन्सहरू गर्ने यस्ता कुराहरूको साथ नेपाल र फ्रान्सको बिचमा व्यापार सम्बन्ध अझ अगाडि बढाउने, व्यापारदेखि लिएर धेरै कुराहरू अगाडि बढाउने भन्ने कुराहरू चाहिँ छलफल भयो र यो चाहिँ एउटा महत्त्वपूर्ण भ्रमणको रूपमा लिइएको छ। यसै गरी पोर्चुगलमा यसै वर्ष 2018 जुलाईमा चाहिँ हामीले पोर्चुगल हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजीको भ्रमण गर्न हामीले सक्यौँ, भ्रमण गराउन सक्यौँ। त्यहाँको परराष्ट्र मन्त्रीको निमन्त्रणमा उहाँले भ्रमण गर्नु यो पहिलो भ्रमण हो सरकारी लेभलमा, सरकारी तौरमा औपचारिक भ्रमण त्यहाँको निमन्त्रणामा भएको नेपालको तर्फबाट भएको पहिलो भ्रमण रहेको छ। त्यस भ्रमणको अवसरमा हामीले नेपाल र पोर्चुगलको बिचमा एउटा memorandum of understanding between the two foreign ministries consultation मेकानिजममा चाहिँ हामीले एउटा संयन्त्र बनाउने, जुन संयन्त्रले दुई देश बिचको ओभरअल सम्बन्धको बिचमा चाहिँ बेला बेलामा रिभ्यू गर्ने एउटा मौका पाउँछ। दुई देश बिचका फरेन मिनिस्ट्री लेभलका, फरेन मिनिस्ट्रीका सर्टेन लेभलका अधिकारीहरूको बिचमा छलफल हुने यसले चाहिँ एउटा अवसर प्रदान भएको छ। त्यो चाहिँ दुईजना परराष्ट्र मन्त्रीज्यूहरूको समुपस्थितिमा मैले त्यो मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ नेपालको तर्फबाट, मेरो परराष्ट्र मन्त्रालयको तर्फबाट मैले हस्ताक्षर गर्ने मौका पाएँ।
हजुरले पोर्चुगलको कुरा गर्नुभयो। पोर्चुगलमा नेपालीहरूको सङ्ख्या एकदमै धेरै भइसकेको छ र त्यहाँ कुनै पनि राजदूतावास को लागि केही पहल भएको छ नेपाल सरकारबाट, केही हुनेवाला छ?
त्यहाँ नेपालीहरूको सङ्ख्या बढ्दो छ, तर त्यो सङ्ख्या आउने सङ्ख्या बढिरहेको तर जाने सङ्ख्या पनि त्यतिकै होला जस्तो लाग्छ। किनभने त्यहाँ चाहिँ त्यसलाई त्यहाँको जुन लो इन्कमले गर्दाखेरि सबैजना त्यहीँ बसिराख्न चाहिँ चाहँदैनन् केही केही थियो। किन मैले चिनेका धेरैहरू अहिले गइसकेको पनि जस्तो देखिन्छ। कन्सुलरको काम त्यहाँ बढी छ, एटेस्टेसनका कामहरू यस्ता कुराहरू बढी छन् मैले जस बुझेको अनुसार। त्यसैले गर्दा हाम्रो तर्फबाट हामीले उहाँहरूको मागलाई हामीले सरकार समक्ष पठाइदिने, सम्बन्धित निकाय समक्ष पठाउने काम गरेका छौँ। तर मलाई अब जानकारी अहिलेसम्म आएको छैन नेपाल सरकारले यसप्रति चाहिँ के धारणा राखेको छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको छैन।
हजुरलाई फ्रान्समा काम गर्न केही अप्ठ्यारो महसुस भयो कि केही अवरोधहरू आए कि?
फ्रान्समा काम गर्ने एउटा ठुलो अवरोध धेरैलाई हुने चाहिँ त भाषाले नै हो। मेरो पहिलो पोस्टिङमा मैले आफूले फ्रेन्च सिकेको कारणले गर्दाखेरि त्यो फ्रेन्चलाई मैले अहिले युजमा ल्याइरहेको छु। काम गर्नलाई अलिकति सर्भिस डेलिभरी अलि विक जस्तो फिल गरेको छु मैले अरू ठाउँमा भन्दा। त्यो चाहिँ अलि अलि गाह्रो त्यतातिर देखेको छु। इभन फरेन मिनिस्ट्री यताउताकोमा चाहिँ त्यति गाह्रो छैन। अपोइन्टमेन्टहरू लिनलाई अलिक टाइम लाग्दो रहेछ यहाँ, तुरुन्तै नपाउने। ती कन्ट्याक्टहरू गर्नु चाहिँ अलिक गाह्रो जस्तो लाग्यो।
हजुरलाई फ्रान्समा केही महत्त्वपूर्ण त्यस्तो कामहरू गर्न छुटेको जस्तो लागेको छ कि अथवा केही गर्नुपर्ने थियो भएन जस्तो केही फिल भएको छ कि?
स्पेसली अब हाम्रो ट्रेड एन्ड इन्भेस्टमेन्टको सेक्टरमा यहाँ मेडेफ भन्ने छ। त्यो मेडेफमा हामीले कुरा गर्न जाँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने तिमीहरूको मन्त्री स्तरीय मान्छेहरू आयो भने हामी कहाँ गएर हामीले चाहिँ मिटिङ बोलाइदिन सक्छौँ। त्यो कुराहरू चाहिँ मैले गर्न खोजेको पनि हो। त्यसपछि युनेस्कोमा पनि अब हामीले एचडी बोर्डमा हामी मेम्बर थियौँ, हामीले 2 वर्ष अगाडि सिद्ध्यौँ। युनेस्कोमा एचडी बोर्डको मेम्बर हुन पायो भने अझ हामीले नेपाललाई चाहिँ त्यसमा नेपालको एक्टिभिटीलाई अलिकति बढी एक्टिभ बनाउन, नेपाललाई अलिक बढी एक्टिभ बनाउन सकिन्थ्यो होला। कल्चरल हाम्रो धेरै फेस्टिभलहरू, फेस्टिभिटिजहरू छन् जुन चाहिँ हामीले इन्टान्जिबल कल्चरल हेरिटेज लिस्टमा पनि हामी राख्न सक्छौँ। नेपालले अहिलेसम्म कल्चरल हेरिटेज कमिटीमा सर्भ गरेको छैन। इन्टान्जिबल कल्चरल हेरिटेज लिस्टमा हामी यत्तिका हामीसँग रिचनेस हुँदाखेरि पनि हामीले अहिलेसम्म लिस्टमा राख्न सकेका छैनौँ। त्यो चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब यो मेरो सजेसन हो, मैले त अब सजेसन गर्न सक्छु होइन, त्यो चाहिँ भविष्यमा हुन्छ भन्ने मेरो आशा छ।
नेपाल फ्रान्स सम्बन्धको 70औँ वर्ष वार्षिकोत्सव हामी मनाउन जाँदैछौँ। यस बिचमा अहिले नेपाल र फ्रान्स बिचको जुन सम्बन्ध छ त्यो अहिले कुन कहाँ छ, कस्तो अवस्थामा छ, कसरी अगाडि बढिरहेको छ?
अहिले नेपाल र फ्रान्सको केही वर्ष अगाडि, मभन्दा अगाडि पनि राजदूत हुनुहुन्थ्यो, त्योभन्दा अगाडि बिचमा अलिकति ग्याप भयो, हाम्रो तर्फबाट राजदूत नियुक्ति नभएर बस्यो धेरै समयसम्म। त्यति बेला अलिकति अब लो हुन्छ, किनभने कुनै पनि मुलुकले राजदूत लेभलको रिप्रेजेन्टेसन नहुँदाखेरि त्यसलाई अलिकति फिल गर्ने कुरा छँदैछ। र त्यसपछि मभन्दा अगाडि अब मेरो पूर्वाधिकारीले पनि आफ्नो तर्फबाट आफ्नो प्रयासहरू गर्नुभएको कारणले नै मलाई पनि सजिलो भएको छ। उहाँकै कारणले पनि उहाँले कति कुराहरू उहाँले मिलाएर गइसकेपछि त्यसलाई अगाडि बढाउनु कति सजिलो हुन्छ। अहिलेको स्थितिमा मैले भन्नुपर्दाखेरि फ्रान्स र नेपालको रिलेसन राम्रो हुँदै गइरहेको छ। केही इन्भेस्टमेन्टहरू गइ नै रहेको छ। अहिले पनि केही कम्पनीहरू नेपालमा स्पेसली बियो प्रडक्ट्सहरूमा इन्ट्रेस्टेड देखाएको छ। नेपालको हिमाली भेगहरूतिर यो ब्युटी प्रडक्ट्सहरू, ओइलहरू, यस्ता यस्ता कुराहरूलाई उत्पादन गर्ने त्यो चाहिँ हामीहरू कहाँबाट त्यो भएपछि अर्ग्यानिक फार्मिङतिर अलिकति उहाँहरूले इन्ट्रेस्ट देखाएको देखिन्छ। त्यो चाहिँ यो माउन्टेन रिजनतिरबाट गएको छ। दुईवटा कम्पनी अहिले त्यो रिजनबाट जान लागेको, एउटा त गइ नै सकेको, एउटा चाहिँ जान लागेको भन्ने बुझिन्छ। उहाँहरू चाहिँ अहिले सर्टेन मोडालिटीहरू कसरी सहयोग अगाडि बढाउने भन्ने कुरामा छ। र भविष्यमा मलाई लाग्छ अरू पनि प्रोजेक्टहरू हाम्रा अगाडि छन् जुन चाहिँ अब सर्टेन कुरा पाइपलाइनमा छन्, ती कुराहरू चाहिँ अब प्रोसेसमा छन्, ती कुराहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
त्यस्तै गरेर व्यापारको कुरामा पनि अब हामीले पनि आफ्नो तर्फबाट, नेपालको तर्फबाट यहाँ दुईवटा एयरलाइन्स किनिसकेको टुलुजबाट। त्यसैले व्यापार यी सबै कुराहरू बिस्तारै बढिरहेको अवस्था छ। त्यसैले चाहिँ हाम्रो अहिले सम्बन्धलाई अझ स्लोली चाहिँ हामीले पिकअप गरेको जस्तो लाग्छ मलाई।
हजुर, फ्रान्सको लागि पहिलो नेपाली महिला राजदूत हुनुहुन्छ, युरोपको लागि नै पहिलो महिला राजदूत हुनुहुन्छ। महिलाको रूपमा यसरी राजदूत पदमा कसरी के कस्ता चुनौतीहरू, के कस्ता अनुभूतिहरू हुँदो रहेछ?
युरोपमा पहिलो महिला राजदूत मात्रै नभइकन युरोपमा पहिलो पटक महिला अधिकृतको रूपमा रिप्रेजेन्ट गर्ने पनि मै नै हुँ। बेल्जियममा पहिलोचोटि आएको महिलाको रूपमा, किनभने नेपालमा परराष्ट्र मन्त्रालयमा महिला नै कम थियो। कुनै बेलामा 20 वर्षसम्म म एक्लै महिला अधिकृत भएर काम पनि गरेका छौँ। महिला भएको चुनौती अब त्यति साह्रो छैन, किनभने काम गर्नलाई यो विकसित मुलुकहरूमा महिला भएको कारणले कुनै अप्ठ्याराहरू हुने कुरा हुँदै भएन। तर ओभरअलमा मैले त्यति गाह्रो अप्ठ्यारो मानिनँ यसलाई।
अब फ्रान्सको लागि नयाँ राजदूत आउँदै हुनुहुन्छ, उहाँलाई हजुरले के सल्लाह दिनुहुन्छ?
उहाँ अब मेरो कलिग हो, परराष्ट्र मन्त्रालयकै साथी हुनुहुन्छ उहाँ। उहाँ पनि अब सबल धेरै वर्ष परराष्ट्र मन्त्रालयमा काम गरिसक्नु भएको व्यक्ति आउँदै हुनुहुन्छ एकजना। मैले उहाँलाई अब उहाँले अब सर्टेन कुराहरू जुन मैले गर्न सकिरहेको छैन त्यो गर्न छोडेका कुराहरू उहाँहरूले गर्न सकुन् भन्ने मेरो इच्छा छ। र साथै 70 वर्ष उहाँ किन उहाँ यो वर्ष आउँदै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण वर्षलाई चाहिँ उहाँले विभिन्न कार्यक्रमका साथ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँलाई अब उहाँको कार्यकाल सफलताको मैले चाहिँ शुभकामना दिन चाहन्छु।
यो उच्चस्तरीय भ्रमणको लागि नेपालबाट को आउँदै हुनुहुन्छ, त्यसको केही जानकारी छ?
अब उच्चस्तरीय भ्रमणको लागि चाहिँ हाम्रो गभर्मेन्टको एक्जिक्युटिभ हेड भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको कुराहरू हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ अब अहिले तुरुन्तै डेटहरू केही फिक्स नभइसकेको अवस्था, सबै कुरा अहिले भइ नसकेको अवस्थामा चाहिँ मैले केही भन्न सक्ने स्थितिमा चाहिँ छैन। तर अब कामहरू हुँदै जाँदा अब नयाँ राजदूत जो आउनुहुन्छ मेरो साथी, उहाँले चाहिँ अब त्यस कामलाई अगाडि बढाउनुहुनेछ भन्ने लाग्छ।
हजुर, 4 वर्षको यो लामो अन्तरालपछि नेपाल जाँदै हुनुहुन्छ, आफ्नो राजदूत पद समाप्ति, कार्यकाल समाप्तिसँगै कस्तो महसुस भइरहेको छ तपाईँलाई?
4 वर्ष 2 महिना सिद्ध्याएर जाँदाखेरि अब केही कुराहरू त अब आफूले काम राम्रोसित सम्पन्न गरेर गएको छु, सफलता हासिल गरेर गएको छु, जे काम गरेँ त्यसमा राम्रै गरेको छु जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि आफूलाई अब चिनाजानीका साथीहरू धेरै बनाएँ, त्यो खुसी। नेपाली कम्युनिटीसँग पनि एउटा सम्बन्ध बनाएर गएको छु, सबैजना दाजुभाइ जस्तै भोलि पनि कन्ट्याक्टमा रहनेछु। जाने ठाउँबाट अलिकति जहिले पनि हामीलाई अलि दिक्क लाग्छ, तर ओभरअलमा म खुसी छु, किनभने मैले 32 वर्ष परराष्ट्र मन्त्रालयमा सेवा गरिसकेको छु। त्यसको उपजरूप मैले फ्रान्स जस्तो मुलुकमा नेपालको प्रतिनिधित्व गर्न पाएको छु, त्यो नै मेरो लागि ठुलो अनर हो। यसमा काम गरेर मैले जान पाएकोमा म खुसी नै छु, किनभने आफ्नो कार्यकाल पुरा गरेर म फर्किँदैछु।
हजुरले parisnepal.com मार्फत आफ्ना भनाइहरू फ्रान्सवासी नेपालीहरूमाझ राख्नुभयो, त्यसको लागि parisnepal.com तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद अमित, तपाईँहरूले मेरो आफ्नो पनि केही भनाइहरू राख्न दिनुभएको, धेरै धन्यवाद।